यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचार सुन्नुहोस्। सत्ता गठबन्धनका प्रमुख तीन दलले मंगिर 4 गतेको निर्वाचनपछि पनि गठबन्धन कायम राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि गठबन्धन दलहरूको पक्षमा मतदान गर्न संयुक्त अपील जारी गर्दै हिजो नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले निर्वाचनपछि पनि गठबन्धन कायम रहने प्रतिबद्धता व्यक्त गरेका हुन्। संविधानको मर्म विपरीत दुई दुई पटक गरिएको प्रतिनिधि सभाको विघटन लगायत तत्कालीन सरकारको स्वेच्छाचारी कदमलाई परास्त गर्नु र संविधानको रक्षा गर्नु गठबन्धनको उद्देश्य भएको संयुक्त अपीलमा उल्लेख गरिएको छ। आगामी निर्वाचनपछि बन्ने सरकारले जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने, कृषिको आधुनिकीकरण, उत्पादन वृद्धि एवं बजारीकरण, पूर्वाधारको विकास लगायतका विषयलाई दलहरूको अपीलमा प्राथमिकतामा राखिएको छ। त्यस्तै पर्यटन प्रवर्धन, द्रुत औद्योगिकरण, व्यापार घाटाको न्यूनीकरण गर्न आयात प्रतिस्थापन एवं निर्यात प्रवर्धन र जलविद्युत जस्ता क्षेत्रको विकास अहिलेको आवश्यकता भएको साझा प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। त्यसका लागि पर्याप्त निजी, सहकारी एवं सार्वजनिक लगानी वृद्धि गर्दै देशको हितमा विदेशी लगानी आकर्षण गर्ने नीति निर्वाचनपछि बन्ने गठबन्धनको सरकारले लिने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी यातायात पूर्वाधार, सूचना प्रविधि र ऊर्जा विकास तथा अन्य आर्थिक गतिविधिबाट मुलुकलाई लाभ दिलाउनु तत्कालको प्राथमिकता हुने र नेपालको स्वतन्त्र एवं असंलग्न परराष्ट्र नीतिलाई देशको आवश्यकता र राष्ट्रिय स्वार्थ केन्द्रित लक्ष्यका साथ सञ्चालन गर्ने विषयमा पनि साझा प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। साझा प्रतिबद्धता पत्रमा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हस्ताक्षर गर्नुभएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनलाई बहुमत दिलाएर देशमा स्थायी शान्ति र लोकतन्त्रको स्थापनामा सहयोग गर्न सबैमा आह्वान गर्नुभएको छ। ललितपुर जिल्ला स्थित वाम लोकतान्त्रिक गठबन्धनका अगुवा कार्यकर्ता भेलालाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं कांग्रेस सभापति देउवाले आगामी निर्वाचनमा गठबन्धन दलका उम्मेद्वारलाई सबैले मत हाल्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। लोकतान्त्रिक प्रणालीमा निर्वाचन गर्ने निर्धारित र आवधिक समय हुने उल्लेख गर्नुहुँदै प्रधानमन्त्री देउवाले सोही समय अनुसार अहिले निर्वाचन हुन लागेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री देउवाले नेपालमा उत्पादित बिजुली भारतले किन्ने सहमति भएकाले बजारको समस्या अब नरहेको र यसैबाट मुलुकले समृद्धि हासिल गर्ने अपेक्षा पनि व्यक्त गर्नुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मंगिर 4 गते हुने निर्वाचनमा संविधान, लोकतन्त्र र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि लोकतान्त्रिक वाम गठबन्धनको जीत आवश्यक रहेको बताउनुभयो। उहाँले प्रतिगमनको खतरा कायम रहँदासम्म गठबन्धनलाई पूर्ण रूपमा अगाडि बढ़ाउनुपर्ने आवश्यकता रहेकाले आगामी निर्वाचनलाई सामान्य रूपमा लिन नहुने धारणा पनि राख्नुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गणतन्त्रको स्थायित्व र संविधान जोगाउन वर्तमान गठबन्धन बनेको प्रश्न पार्नुभयो। उहाँले जनताको बलमा प्राप्त उपलब्धिलाई जोगाउँदै मुलुकलाई स्थिरतातर्फ लैजाने पवित्र उद्देश्यका साथ वाम र लोकतान्त्रिक पार्टीबीच गठबन्धन भएको धारणा राख्नुभयो। नेपाली कांग्रेसको केन्द्रीय प्रचार प्रसार समितिको हिजो बसेको बैठकले निर्वाचन प्रचार प्रसारलाई प्रभावकारी बनाउन स्थानीय तहसम्म पार्टीको संचार संयन्त्र निर्माण गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले प्रचार प्रसारका लागि आवश्यक सामग्रीको निर्माण गर्ने, विभिन्न छापा, विद्युतीय संचार माध्यम तथा सामाजिक सञ्जालबाट पार्टीको सन्देश सम्प्रेषित गर्ने निर्णय गरेको छ। त्यस्तै केन्द्रीय प्रचार प्रसार समितिको बैठकले चुनावी प्रचारलाई तीव्रता दिन विभिन्न उपसमितिहरू समेत गठन गरेको नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। कांग्रेस प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन केन्द्रीय परिचालन समितिको हिजै बसेको बैठकमा सत्ता गठबन्धन दलका उम्मेद्वारहरूलाई विजयी गराउन पार्टीका सबै तहका संयन्त्रलाई व्यापक परिचालन गर्ने बारे छलफल भएको छ। निर्वाचन केन्द्रीय परिचालन समितिका संयोजक गोपालमान श्रेष्ठको सभापतित्वमा बसेको बैठकमा समितिका सदस्यहरूले पार्टी संयन्त्रलाई गठबन्धनका उम्मेद्वारहरूको पक्षमा सक्रिय बनाउँदै अनुगमन र समीक्षाका कार्यक्रम गर्दै अघि बढ़नुपर्ने धारणा राख्नु भएको नेपाली कांग्रेसले विज्ञप्ति मार्फत जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आसन्न निर्वाचनमा सामाजिक सञ्जाल मार्फत हुने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको नियमन गर्ने कार्य जटिल भएकाले सबैले सहयोग गर्नुपर्ने बताउनु भएको छ। फेसबुकको मातृ संस्था मेटाद्वारा हिजो काठमाडौँमा आयोजित राष्ट्रिय निर्वाचन स्वच्छता सम्बन्धी सम्मेलनमा प्रमुख आयुक्त थपलियाले निर्वाचनका समयमा हुने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको नियमनका लागि निर्वाचन आचार संहितामा राखिएका प्रावधान विभिन्न लोकतान्त्रिक देशहरूमा असल अभ्यासका रूपमा गरिएका व्यवहार र अध्ययन अनुसन्धानमा आधारित भएकाले निर्वाचनको समग्र निष्ठालाई प्रवर्धन गर्न आयोगले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। प्रमुख आयुक्त थपलियाले आयोगले संचार माध्यमहरूसँगको सहकार्यलाई उच्च प्राथमिकतामा राखेको र नागरिक समाजका संघ संस्थासँगको सहकार्यलाई पनि आयोगले उत्तिकै महत्व दिएको बताउनुभयो। बाढ़ी र पहिरोले अवरूद्ध भएको कर्णाली राजमार्ग अन्तर्गत जुम्ला नागमा सड़क खण्ड सञ्चालनमा आएको छ। सड़क डिभिजन कार्यालय जुम्लाको नेतृत्व सरकारवालाको समन्वय र सहकार्यमा 10 दिन लामो प्रयासपछि हिजोदेखि सड़क खण्ड सञ्चालनमा आएको सड़क डिभिजन कार्यालय जुम्लाका प्रमुख राजीव श्रेष्ठले जानकारी दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहमा मतदाता शिक्षा कार्यक्रम सञ्चालनका लागि हिजो निर्देशन दिएको छ। र मंगिर 4मा हुने निर्वाचनसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरूको उत्तरका लागि निर्वाचन आयोगले निशुल्क कल सेन्टर सञ्चालनमा ल्याएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।